आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राजनीति जनजागरण अभियानका कृष्णबहादुर खड्काज्यू। स्वागत छ यहाँलाई।
म मेरो तर्फबाट नि तपाईँलाई मुरी मुरी भित्रैदेखिबाट नमस्कार टक्राउन चाहन्छु र यो जुन विषय वस्तु छ राजनीति जनजागरण राष्ट्रवादी जनजागरण अभियानको तर्फबाट र 3 करोड नेपाली र विश्वमा जहाँ जहाँ पुग्छ यो भिडियो सेयर गरिदिनु होला, सेयर गरेर हेरिदिनु होला।
हजुर।
र कोरोनाको टाइममा मैले नेपाली जनतालाई अनुरोध गरेको थिएँ, विश्वको मानिसहरू बाँच्नुपर्छ, कोरोना भाइरस खारिज गर भनेर मैले भनेको थिएँ। कानुन बनाएर लकडाउन भनेर चाहिँ शब्द नेपाल सरकारले गरेको थियो। आज थोरै ढिलै भए पनि नेपाली जनता नभइकन विश्वको जनता बाँचेको छन् र हामी राष्ट्रवादीहरू।
सुन्नुहोस् न, अलि एउटा कुरा अलिकति मैले बुझ्न खोजेको, राष्ट्रवादी आन्दोलनमा तपाईँ हर दिन हर समय लाग्नुहुन्छ होइन?
हजुर।
यतिखेर नेपालमा राजावादीको सङ्ख्या ह्वात्तै बढे भन्थे होइन, अहिले ह्वात्तै घटे भन्छन् नि, के भन्नुहुन्छ?
हजुर, यो तपाईँले जे देख्नुभयो ध्रुव सत्य कुराहरू सोध्नुभयो राख्नुभयो हो। हामी हिजो सङ्कट राज्यले लगाएको थियो नेपाली जनतालाई, हामी हत्तै होइन, हामी लगभग हतियार बोक्न बाध्य गराएको थियो। तर नेपाली जनतालाई हामीले चाहिँ धैर्य धारण राख्न सक्यौँ, त्यो नै खुसीको कुरो हो। हतियार बोक्न परेन, हतियार निकाल्न परेन र सरकारले चाँडै कुरो बुझ्यो र राजावादीको सट्टा अहिले प्रचण्ड र केपीजीले चाहिँ षड्यन्त्र गरेको अवस्था हो। यो आन्दोलनमा राजावादीको हस्तक्षेप भएको छ, तर सरकार पक्षबाट भएको छ हस्तक्षेप। यो मैले भन्न खोजेको
जस्तो यसो यतिखेर सङ्ख्या त घटेको छ नि,
नै, मैले प्रष्ट म पस्ट्याउँछु। र राजावादीहरूले मनोबल जितेको हुनाले नेपालमा राजा फर्किन्छ होइन कि फर्काइएको अवस्था थियो। नेपाली जनताले यो नेपाल सरकार भन्ने केही साथीहरू केपी भन्ने बुवाले फेल भइसकेको र प्रचण्ड बुवाले पनि फेल गरिसकेको, नेपाली जनताको दिगो शान्ति आउन नदिएको अवस्था हो। र दिगो शान्ति जुन दरबारमा थियो, मुर्दा शान्ति भनेर यिनीहरूले भ्रमको खेतीहरू गरेका थिए नेपाली जनतासँग। त्यो भ्रमको खेतीहरूलाई राष्ट्रवादी नेपाली जनताले चिर्दिएको अवस्था थियो र जनता धेरै सक्षम थिए र सक्षम छौँ अझै पनि। र प्रचण्ड सडकमा आए, केपीले संसद भङ्ग भनेर नाटक गराए, तर राजावादी भनेर नेपाली जनतालाई न यता न उता मै पार्दाखेरि घिउ पनि नलागेको अवस्था, उहाँहरूको राजनीति पत्ता साफ भएको छ। राजावादीहरूले तपाईँले जे सोचेको छन् उहाँहरूको अहिले हामीले खेल हेरेको छौँ, हामी कमजोरी होइनौँ। अहिले हामीले हेरेको रमिता फिल्म हो, संसद भवनको फिल्म हेरेको छौँ। त्यो फिल्मलाई नै चित्त बुझ्ने होइन, जनतालाई अझ अर्को विकासको चित्त बुझ्ने विकासको चाहिँ फिल्म हेरेको हौँ हामीले।
किन फिल्म हेरेर चित्त बुझ्छ?
यिनीहरूले मन्थन गर्दाखेरि कतिसम्मको मन्थन फेरि लिएर आउँछन्, कुन नाटक लिएर आउँछन्, कुन फिल्म चलाउँछन् भन्ने कुरा हो। प्रचण्ड बाले भन्नुभयो सडकको मन्थन गर्नुभयो, माधव कुमार सहित उहाँ फेल खानुभयो, अरू केपी बाले चुड्केलामा ढालिदिनु भयो। रमाइलो कुरो त्यहाँ छ। राज्य सत्ताको तिरो कर राजस्व खाने पनि उहाँहरू हो। सडकमा आउने राजावादीहरूले सडक ढाकेका थिए, उहाँहरूले ढाक्छु भनेको थियो, सडक ढाकेर ढाक्न सक्नु भएन। सडकमा ढाक्ने मान्छे देख्यौँ हामीले, केही गर्छन् क्या हो, फेरि परिवर्तन राजा भन्दा पनि फेरि गर्न खोजे कि क्या हो, नयाँ विकासको धार लिएर आउँछन् कि क्या हो भनेर एउटा अन the spot उहाँले चाहिँ सडकमा आउनुभयो। फेरि कम्युनिस्टहरू त बिग्रेका थिए, सप्रेका थिएनन्, अब सप्रिन खोजेछन् कि क्या हो भनेर हामी पनि झुक्किएको चाहिँ हो एकपटक। तर कस्तो मान्छे आइदिए, कस्तो त्यो सडक ढाकिएको थियो भन्दाखेरि नेपाली भाषै बोल्नै नआउने मान्छेहरू थिए। बडो रोचक रचना चाहिँ त्यहाँ थियो। यो आन्दोलन के को लागि छ भनेर पत्रकार अनलाइन खबर टिभी दुनियाँ पत्रिकाले लेख्दाखेरि सोद्धाखेरि म आफै त्यो आन्दोलनमा फेस थिएँ।
तपाईँ पनि नेपालमा राज संस्था केपी ओलीज्यूले ल्याइदिनुहुन्छ भनेर नारायणी अगाडि झन्डा बोकेर जानुभएको थियो के हो?
नेपाली सब केपी ओलीले किन लिएर आउने? उहाँहरू त एउटा तपाईँले सोध्नु भएको सही प्रश्न हो। उडुसले न राजा लिएर आउँछ, न मालिक भन्छ, न उडुसलाई मार्नको लागि औषधि नहालिकन छोड्दैन। भन्न खोजेको उहाँहरूलाई मार्ने होइन, जनताको विवेकले नै मरिसकेका छन् र त्यो विवेकले छिचिसकेको छ। कुन विवेक हो भन्दाखेरि मरेको लास पनि होइन, जिउँदो लास पनि होइन, धरतीको बोझको लास पनि होइन, राज्य सत्ताको विपक्ष पनि त्यही हो, राज्य सत्तामा बस्ने पनि त्यही हो। त्यो उडुसलाई मार्नको लागि के गर्नुपर्छ त भन्दा कि ट्याब्लेट आएको छ, कि मेटासिन चाहिन्छ, कि चाहिँ जाडो महिनामा लुक्छ।
भनेपछि राजावादीले के के चाहिँ प्रयोग गर्छ त?
राजावादीहरूले के चाहिँ प्रयोग गर्छन् भन्दाखेरि हामी शान्ति प्रक्रियाको बल प्रयोग गर्ने नै हो र राजावादीको हस्तक्षेप भनेको नेपाली जनताले सडक र सदन, हाम्रो सदनमा मान्छे छैन, सदनमा बस्ने मान्छेहरू उडुस उपियाँ भएको हुनाले नेपाली जनताको नौ कि नेपाली जनताको कुरा सुन कि एउटा राजा के कारणले खराबी भयो, एउटा राजा खराबी हुनुको कारण के हो, यसको प्रश्नको उत्तर अब तीव्र गतिमा जनताले होइन अन्तर्राष्ट्रियमा हेकमा लगेर सोध्नेवाला समेत पुग्छन् राजावादीहरू। यो कठिनाइको घडीहरू अबको घन्टी बज्छ। कुन घन्टी हो भन्दाखेरि काठमाडौँ गणेशमा कहिल्यै नबजेर राखेको घन्टी त्यो बजेपछि के हुन्छ त भन्दाखेरि भूकम्प जाने सम्भावना छ भनेर भन्थे। त्यो घन्टीलाई नचलाएको, त्यो घन्टी बजाउनेवाला नेपाली जनताको 3 करोडको आवाज एकैचोटि बज्दाखेरि यिनीहरू कुन बाटो जाने, उडान बाटो जाने हो कि गुडान बाटो जाने हो कि या हिरासतको बाटोमा आउन पर्ने हो? किनभने
राजावादीले हिरासतमा राख्ने किन कल्पना गराउनुहुन्छ हो जनतालाई, किन झुक्काउनुहुन्छ?
तैपनि उहाँहरूले गल्ती खोइ त, त्यसो भए उहाँहरू जेल नजाने हो त? बाँसबारी जुत्ता कारखानाको जेल जानै पर्ने होला, हेटौँडा कल कारखाना बेचेको जेल जानै पर्ने होला, कालापानी घुमाएको जेल जानै पर्ने होला, टनकपुरको जेल जानै पर्ने होला, भिरकुटी मण्डलको यस्तो हालत छ जेल जानै पर्ने होला। नेपाली जनतालाई विकास स्विजरल्यान्ड बनाउँछु भनेको झुटोको कुरा त बोल्न पाइँदैन। अनि एउटा कुरो के छ भन्दाखेरि जेल नगएर को जान्छ भन्दाखेरि 205 जना यो देशमा दलालहरू भनेर भन्नुभएको शब्द आज 641 एकजना सांसदले हिजो 62-63मा उडुस बनेर चुस्नु भएको थियो, आज 884 जनाले चुसिरहेछन्। मुख्यमन्त्री प्रदेश के हो यो नौटङ्की नाटक पनि हद हुन्छ नि। नेपाली जनताको दिमाग पनि त कम भुटे त हुन्थ्यो नि, भए जति सबै पड्काइदिएको छ। नेपाली जनतालाई पागल हो, भेडा हौँ हामी, साँच्चैको जनावर हो होइन नि। जनावरलाई पनि त खानिदिन पर्यो, गोठ बनाइदिन पर्यो, नभयो भने त किलो पनि फाल्छ हान्छ धनीलाई। भनेपछि त हामी त मालिक हौँ, हाम्रो मालिकको दायित्व ननिभाउने।
तपाईँहरू मालिक मालिक भनेर उफ्रिरहने अनि शासन सत्तामा केही गर्न नसक्ने अनि जनतालाई खालि बखुनफुसे कुरा गरेर राजावादीले आफूलाई के देखाउन खोजेको?
यो राजावादी भन्दा पनि हामी राजाले अहिले निर्देशन राम्रोसँगले नगरेको अवस्था हो। राजाले किन निर्देशन,
ए भनेपछि अहिलेको आन्दोलनमा राजाको केही निर्देशन छैन।
यो निर्देशन छैन अहिले, जनताको निर्देशन हो। जनताको निर्देशन भनेको हेरेर पर्खाउ अवस्था हो र राजाले पनि हेरेर पर्खाउ अवस्था हो। यिनीहरू सुध्र्यौ र सुधार भनेर अवस्था हो। यिनीहरू सुध्रेर सुधारेनन् भने हामीले हेरेर पर्खाउको अवस्था चाहिँ घुम्ने खतरा तीव्र गतिमा छ। यो अबको 2 वर्ष डेढ छ, 2 वर्ष पछाडि राष्ट्रवादी जनजागरण अभियान हामीले शिक्षा फ्री गर्नेछौँ, स्वास्थ्य फ्री गर्नेछौँ
एउटा कुरा मैले नबुझेको कुरा है तपाईँसँग अलिकति, तपाईँले कसरी प्रस्ताउनुहुन्छ? नेपालमा राज संस्थावादी भनेका संस्थाहरू 1056वटा छन्, तपाईँहरू पनि त्यसमध्येको एउटा हुनुहुन्छ होइन?
पर्छौँ।
पहिला तपाईँहरू एकता गर्न सक्नुहुन्न अनि ठुला ठुला कुरा गर्नुहुन्छ, कसरी पत्याउने हामीले?
यो कति राम्रो कुरा गर्नुभयो। जस्तो एमाले, काङ्ग्रेस, माओवादी भनेर 7वटा पार्टीले चाहिँ के अरे जङ्गलमा पसेर नेपाली जनतालाई हिजो जस्तो 7वटा पार्टीले त मारेको होइन नि, 7वटा पार्टीको चाहिँ निर्देशनमा मारिएको रहेछ नि त। आज त थाहा पाइयो नि, तर माओवादीले मात्र मारेको भनेर चाहिँ जुन नेपाली जनताले हामीले बुद्धि र विकासको चाहिँ यो ज्ञानमा हाम्रो बुद्धिमा छिरेको थियो भने, तर होइन, 7वटा राजनीतिक दल चाहिँ सहरमा बस्ने केन्द्रबिन्दु ठाउँमा र उहाँहरू चाहिँ माओवादीलाई विकास गरेर यहाँबाट हतियार, मान्छे, दुनियाँ यहाँबाट ट्रान्सपोर्ट क्या राजधानीबाट भएको रहेछ नि त। यो कुराले त मान्नुहुन्छ नि। पुलिस पनि यहीँबाट खटेका थिए, यसको मतलब आर्मी पनि यहीँबाट खटेका थिए, माओवादीकोमा लडाको पनि त यहीँबाट खटेको हो नि। गाउँमा त हामी जस्ता युवाहरू त उमेरको होइन नि। यो कुरालाई त मान्नुहुन्छ नि त। यो कुराको जवाब त हामीले बुझ्न पर्ने हुन्छ नि। कि गलत बोलेँ मैले? गलत त बोलिनँ नि। जे बोलेँ यथार्थ बोलिरहेको छु, जे गरिरहेको छौँ। हिजोको दिनमा को चाहिँ माओवादी? माओवादी त म हुँ र तपाईँ पनि हो, यो देशको नागरिक हुँ। तर किन भयो त भन्दाखेरि राम्रो गर्छु भनेपछि हामीले चानस दिएको हौँ। तर राम्रो गर्छु भने, स्विजरल्यान्ड बनाउँछु भने नेपालको कल कारखाना, फ्याक्ट्री, बेरोजगारी, रोजगारी घुमाउने, यहाँको चाहिँ 20 वर्ष गाडी भनेर चाहिँ फालिदिने पुरानो कुरा।
नेपालमा राज संस्था आउँछ?
नेपालमा राज संस्था आउँछ होइन, जनता जब सुध्रिन्छ हामी राज संस्था मै आफै नभएर राज संस्था फर्केको अवस्था जतिखेर पनि हो, तर हामीले नफर्किनुहोस् भनेको। यस्तो बेला राजालाई खुसुको त भन्ने हो, यो त हल्ला गरेर भन्ने कुरो त होइन।
राजालाई खुसुक्क भन्नुभयो के? कहिले भन्नुभयो?
अब भेट्ने समय चाहिँ नभनौँ, यो भेटेको चिजहरूलाई यति गकिलोसँगले यसलाई चाहिँ हामीले लियौँ भने के हुन्छ भन्दाखेरि यो ऊर्जा हावामै बग्ने खतरा हुन्छ।
राजा नेपाली जनताको भेटेको छौँ, सुझाव सल्लाह पनि राखेका छौँ।
राजासँग भेट भएको थियो यहाँको? राजाले के भनिबक्स्यो?
तपाईँको समस्या होइन, यो देशभरिको समस्या हो। हामी सत्य अलिकति टेक्न गाह्रो हुने रहेछ, यो कुराहरू जनताले बुझिबसिनु भएको छ। अब जतिखेर जनताले चाह्यो भने मैले छोडेको छैन। मैले छोड्नु भनेको यो देश नेपाल भन्ने ठाउँमै छु। जब म यहाँबाट बाहिर जान्थेँ छोडेको भन्न मिल्छ। त्यत्रो आन्दोलन हुँदा पनि नेपाली जनताको बकेर माया छोड्न सकेको छैन। यो मायालाई फेरि फर्काउने प्रयास नेपाली जनताले गर्नुहुन्छ र दरबारले पनि त्यत्तिकै नेपाली जनतालाई गरेको छ।
भनेपछि नेपाली जनताले लगेर राखिदिए बस्ने
जनताको राजै त्यही हो। यो हामी पशुको राजा खोजेको छैनौँ, अनि दलालको राजा खोजेको छैनौँ, हामी झोला बोक्नेको राजा खोजेको छैनौँ, काङ्ग्रेसको राजा खोजेको छैनौँ, राप्रपाको राजा खोजेको छैनौँ, एमालेको राजा खोजेको छैनौँ, माओवादीको राजा खोजेको छैनौँ।
है? हजुर हजुर हजुर। कहिलेसम्म ल्याउनुहुन्छ राजालाई
राजालाई जब तब नेपाली जनताले बुझेका छन्। 75 जिल्लाबाट राजाको स्वागत गेट खोल्छ र राजा सवारी हामी कहिले भन्दा पनि अब यो चुनाव सिद्धिएला, उहाँहरूको नौटङ्की सिद्ध्याउनुहोस्, नौटङ्कीबाट सुधार्नुहोस्।
भन्नुहोस् न, कहिले कहिले? अब त चुनाव प्रतिनिधि सभाको पुनर्स्थापना फेरि भइसकेको छ होइन?
हजुर
अब चुनाव हुने लगभग 2 वर्ष टर्दै गएको अवस्था पनि छ यतिखेर होइन?
हजुर,
त्यसो हो भने भन्नुहोस् न, तपाईँहरू राज संस्थावादीहरू राजालाई कहिले नारायणी छिराउनुहुन्छ?
नारायणहिटी छिराउने गलत कुरो हो। हामीले नेपाली जनताको ढुकढुकीको भित्र छिराउने प्रयास गरिरहेका छौँ।
ए ए ए ए भनेपछि नारायणी लानुहुन्न राजालाई?
खालि यही कुराहरू तपाईँहरूले बुझिदिनुहुन्छ। नारायणहिटी लाने कसले? नारायणहिटी कसले लान्छ? हामी त नारायणहिटी राख्ने राजा खोजेको छैनौँ। हो, काङ्ग्रेस, एमाले, माओवादी अहिलेको भएको
तपाईँले भने जस्तो नेपालमा कस्तो किसिमको राजाको आशा गर्नुभएको छ?
हामीले नेपाली जनताको 75 जिल्लाको घरको ढोकामा छिराउने राजा खोजेको हौँ। र त्यो राजा
त्यो त भयो। तपाईँ संवैधानिक राजतन्त्र, सांस्कृतिक राजा वा सक्रिय राजतन्त्र?
हामी विकासको, हामी यो केही पनि पर्दैन, खालि विकासको, हामी विकासको र शान्तिको।
विकासको राजा।
यहाँ राजनीति केही पनि हुँदैन। यो ब्रह्मा विष्णु सातवटा ऋषिको एउटा तपभूमि हो। यहाँ राजनीति गर्ने ठाउँ छैन। यहाँ लेलेनको झन्डा भन्नेहरू साथी पनि गलत बुझ्दै हुनुहुन्छ होला, उहाँहरूलाई म सलट गर्छु, त काङ्ग्रेसमै भन्ने पनि सलट गर्छु। तर यो कुरालाई बुझ्न परोस्।
नेपालमा राजावादीहरू भन्नेहरू चाहिँ कहाँबाट परिचालित छन् भने यस्तो किन यो झरीमा च्या उम्रिया जस्तो उम्रिया छन् भन्नुहोस् न अलिक खुसुक्क खड्काजी, के हो यो?
यो रमाइलो कुरा यहाँ छ कि हिजो बुझेका थिएनन् राजाको अस्तित्व के हो भन्ने कुरा। आज जब पढियो, पढे, तर स्कुल कलेज गएर राजाको व्याख्या गर्न सक्दैन। यो किताबमा भएको हिस्ट्री पनि छ, नभएको हिस्ट्री पनि लेखिएको छ। सबै कुराहरू पढेको कुराहरू सत्य भनेर पनि यो बुझ्नु हुँदैन। किनभने जसले जित्छ नि इतिहास त्यसले लेख्दो रहेछ, त्यो इतिहास नलेख्ने चाहिँ सत्य हुँदो रहेछ। यो कुरा पनि हामीले बुझ्नुपर्छ।
भनेपछि राजावादीहरू इतिहासलाई पछ्याउँदै सङ्गठन खोल्दै दौड्दै सङ्गठन खोल्दै दौड्दै त्यस्तै भएको छ है।
बुद्धि विवेक जसरी आयो हामीले जसरी नै सफल हुनपर्छ। र
अनि 1056वटा संस्था भएर सफल भइन्छ?
1000, अब हेर्नुहोस्, यहाँ 1056को अध्यक्ष त राजा नै हो नि।
हो र, हो र, हो र।
यसरी बुझ्दा होइन र? 1056वटा संस्था छन्,
जति राजावादी संस्था खुल्छन् त्यसका सबै अध्यक्ष चाहिँ राजै हुँदो रहेछन् है।
राजै होइन भएको छैनन्, हुनु रहेछ भन्ने कुरो चाहिँ प्रुफ भयो के। यहाँ रमाइलो कुरा। तर 1056वटाको संस्थाको किङ को त? राजै नै हो। राजा परिचालन छैन त, छन् त।
अनि राजाबाट किन भएन कि राजाका हरेक दरबारका सचिवहरू, राजाका विभिन्न आसेपासे गासे अनि त्यसपछि साडीका नाता पर्ने इष्टमित्र कुटुम्ब अनि सालासाली आदि इत्यादि सबैले दरबार हुँ भनेर चलाउन मिल्छ भने जनतालाई 21औं शताब्दीको जनतालाई अब यस्ता किसिमका राजा कल्पना गराउने?
ओहो, तपाईँले यो त मैले भन्न पर्ने कुरा थियो, तपाईँले नै राखिदिनु भयो।
हजुर।
यो दरबारमा जसरी चाहिने मान्छे राख्न पर्ने थियो, 75 जिल्लाको मान्छेहरू राख्न पर्ने थियो। अहिले चाहिँ सक्रिय राजा हुन् त। अहिले किन सक्रिय राजा हो त? मान्छेले भन्छन् शीतल यो दरबारमा हुनुहुन्न भनेर। अहिले सक्रिय भनेको चाहिँ जो राज्यको कानुनमा नभएको राजा चाहिँ नेपाली जनताको हुनुहुन्छ। 75 जिल्लाको सेक्टर कमान्डर गर्नुपर्ने हो राज संस्थाको मान्छेहरूले। हो, पुरानै मान्छेहरूले बुद्धि र विवेक राजाको पनि थुनिदिएको आपत्ति तपाईँले राखिदिनु भयो। मैले पनि भन्नेवाला थिएँ, समय र दिन मौसम आउँछ यसको भनेर मैले वेट गरेकै हो। यो तपाईँले सोधिदिनु भयो हो। अगौडै फाल्नुपर्छ, भगौडै फाल्नुपर्छ, धुपौरै फाल्नुपर्छ। धुप हालेर राजा साहेबलाई उचाल्ने मान्छेहरू जो दलाल छन् त्यो भित्र बसेको को छ त? त्यो चिनिसकेका छन् नेपाली जनताले। मैले नाम भन्न पर्दैन, हजुरले भनिसक्नुभयो। त्यस्ता मान्छेहरूलाई राजा साहब राजा साहब भनेर जुन जनताको घरमा सवारी हुन जाने मान्छेलाई त्यहाँ जानुहुन्न सरकार भनेको कारण के हो? त्यो भनेको राजालाई जनताको माया पाइन्छ, जनताको जित हुन्छ, नेपालको जित हुन्छ भनेर रोकिएको त्यो षड्यन्त्र पूर्ण ढङ्ग छ, दरबारभित्रैबाट खतरा छ त्यो कुराको।
दरबारबाटै छ भनेपछि एकदम यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि विशेष रूपमा धन्यवाद।
अब तपाईँले यो जुन कुराहरू देखे, हाम्रो त समयकाल अब परिस्थिति बोल्नै पर्ने पनि दिनहरू आउँछ, तपाईँले लिनै पर्ने कुराहरू आउँछ, कतिपय कुराहरू हामीले खोजेर तपाईँलाई दिने काम हाम्रो तीव्र गतिमा हुन्छ र तपाईँले यस्ता कुराहरू तीव्र गतिमा सोध्न पर्ने कुराहरू हुन्छ। अब यो एउटा चाहिँ भ्यू मात्रै हो, सानो दक्षिणा जस्तो एक पैसाबाट चाहिँ हामी कल्पना गरेर आज हजारको नोट पुगेको छ।
हजुर,
हजारको 100 रुपियाँले हिजो झोला भरिन्थ्यो भने आज हजारको नोटले एउटा सामान किनेर लिएर आउन झोला भरिँदैन। हो, राजाको इम्पोर्टेन्ट त्यहाँभित्र गएर त्यो बुझ्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ। अरू कुरा मैले केही पनि भन्दिनँ।
हस्
चाहेको खण्डमा फेरि
हस्।
तपाईँको मार्फत फेरि आउने छु प्रस्तुत गर्दै। सबै हेर्ने दर्शकहरू नभनिकन मेरा नेपाली अन्तर्राष्ट्रिय हामी जनताहरू यो धरतीवासीहरूलाई कोटी कोटी प्रणाम भन्दै सबलाई अनुरोध गर्दै म बिदा हुन्छु। जय देश, जय नरेश, जय राष्ट्रवाद।